म जहिले पनि यो वासुदेव श्रेष्ठ स्मृति दिवस मनाउँदा म रुन्छु।
केले खास प्रभाव चाहिँ पार्यो उहाँको, वासुदेव श्रेष्ठको?
हो, यो जिल्लामा त्यस्तो मान्छे जन्मिया
अब त्यो देख्नु भएको छैन? अबको पुस्ता
अब
पछ्याउन सकेनन् अहिलेको पुस्ताले,
हो
तपाईँले त्यो लाग्छ होइन? हामीले घरमा पिट्या पनि छैन अहिलेसम्म, त्यसरी हुर्काएको बच्चा, माया गरेको बच्चा।
हो हो। अनिखेरि त अभिभावकहरू अधकल्टो किसिमको चेतना, अधकल्टो किसिमको ज्ञान भयो तिनीहरूलाई। कुट्नु हुँदैन, मनोवैज्ञानिक ढङ्गले उनीहरूलाई खुसी पारेर पढाउनु पर्छ, त्यो चिज त हो। तर कहिलेकाहीँ यति उदण्डता पनि आउँछ त्यो उमेरमा विद्यार्थीमा त, अनि केही गर्दा नि हुँदैन, केही गर्दा नि हुँदैन भनेर गुरुको रिसको पारो चढ्छ। गुरु त एकदम उच्च बन्छ त्यतिखेर, एक दुई थप्पड हिर्काउँछन्। एक दुई थप्पड हिर्काउँदैमा ऊ नासिने मासिने होइन। हामीले त कति लट्ठी खायौँ, कति कुटाइ खायौँ। हाम्रा गार्जेनहरू यसलाई अलि राम्रो गरी पढाइदिनुहोस् है सर, के मास्टर साहेब, यसलाई चाहिँ यो फेल हुने हो कि, हामीलाई त डर त्यही छ, राम्रो गरी यसले पढोस्, यसको पढाइलाई राम्रो लाइन लगाइदिनुहोस्, तपाईँले जे जे गर्नुपर्छ गर्नुहोस्, तर यसले राम्रो लाइन लियोस् पो भन्नुहुन्थ्यो गार्जेनहरू त्यहाँ ठेगानमा गएर। अहिले त खबरदार, अलिकति गाली साह्रो गाली गऱ्यो भने कि गार्जेनहरू कुदेर आउँछन्। कहाँबाट आयो यस्तो शिक्षा? यो बिचतिरको समयमा विद्यार्थीलाई साथमा राखेर मजासितले रक्सी खाने शिक्षकहरू पनि देखियो। सबै त्यस्तो गर्दैनन्, अलिकता चाहिँ शिक्षकहरूले वातावरणलाई धमिलो बनाइदिने प्रयास त्यस्तो गरी पनि भएको हुन्छ। विद्यार्थीलाई सँगै राख्ने, झन् साह्रो परीक्षा नजिक भएपछि त विद्यार्थी त नजिक आउन खोज्छ।
अहिले शिक्षकको यो सबै हुनुमा शिक्षकको र विद्यार्थी, अभिभावक यो तिनजनाकै कमजोरी दोष हो। सिक्ने पनि, सिकाउने पनि, अनि जसले चाहिँ त्यसलाई चाहिँ गाइड गर्छ नि अनि फ्यामिलीभित्र।
यो यस्तो हो, एक नम्बरमा शिक्षकको कमजोरी छ। म शिक्षकबाटै निवृत्त भएको। अर्को नम्बरमा सरकारको कमजोरी छ, किनभने शिक्षकलाई सधैँभरि असन्तुष्ट बनाइरहने, असन्तुष्टले सन्तुष्ट हुने गरी शिक्षा दिन सक्दैन। त्यसो भएर सबैभन्दा अगाडि त शिक्षक नै पर्छ।
फाल्गुनी सर, स्वागत छ धेरै धेरै।
हार्दिक नमस्कार,
सन्चै आराम हुनुहुन्छ?
आरामै छु।
मैले फाल्गुनी सर भनेर त सुरुमै सम्बोधन गरेँ, अब तपाईँको आवाजबाट आफ्नो परिचय दिनुहोस् है त।
ए दिनु, अब परिचय चाहिँ छोटो गरी परिचय दिउँ कि अलिक लामो दिउँ? मेरो त अलिक लामै छ परिचय। मैले अघि किताब पनि प्रस्तुत गरिदिएँ, यो हो परिचय मेरो भनेर।
हुन्छ, दिनु। ओहो,
त्यसैले हो
छोटकरीमा दिनु एकचोटि, नभएदेखि यहाँ भएको चाहिँ म अहिले बिचतिर
पछि हुन्छ।
अलिकति सबैलाई थाहा पनि हुन्छ होइन?
मेरो नाउँ फाल्गुनी शर्मा तिमल्सिना हो।
हजुर।
मेरो घर चाहिँ यही कमलामाई नगरपालिका वार्ड नम्बर 5 हो, गैँयाटार। अब मेरो एजुकेसनको सम्बन्धमा चाहिँ मैले एमए बिएड गरेको हो। अब मेरो परिचय भन्नु त झट्ट चाहिँ छोटकरीमा यति हो।
छोटो त्यो चाहिँ अब तपाईँ जोडिनु भएको धेरै सङ्घ संस्था होइन, लिनुभएको अनुभव धेरै पनि छ।
हो।
अलिकति यहाँ अघि तपाईँले मलाई दिनु पनि भएको थियो, यहाँ मैले हेरेँ। आबद्धताको कुरा गर्दाखेरि क्रम सङ्ख्या नै भन्ने हो भने 19वटा रहेछ होइन।
हो।
यो विकीर्ण चिन्तनका टुक्रा टाक्री भन्ने रहेछ हजुरको एउटा कृति रहेछ होइन। त्यो पछाडि चाहिँ एउटा तपाईँको बारेमा रहेछ। अब यो धेरै नै छ, यहाँले भन्नुभएको जस्तो होइन, अहिले छोटकरी चाहिँ यहाँले दिनुभयो, तर यहाँ चाहिँ अहिले निकै नै छ।
हो।
भनौँ क्या अरे, अब यो बेलामा होइन सबैले थाहा पनि पाउनुहुन्छ होइन।
हो।
अब तपाईँ फाल्गुनी शर्मा तिमल्सिना भइहाल्नुभयो, जन्म 2003 5 महिना 29 गते। अब शिक्षाकै कुरा गर्दाखेरि MA BEd, तपाईँको बुबाको नाम उदय नारायण शर्मा तिमल्सिना, उपाध्याय तिमल्सिना बाँकी रहेछ।
तिमल्सिना। तिमल्सिना। हो।
माताको नाम हरिमाया शर्मा तिमल्सिना होइन। ठेगाना अघि भनिहाल्नुभयो, कमलामाई नगरपालिका 5 गैँयाटार सिन्धुली।
हो। हजुर।
अब धेरै ठाउँमा आबद्धता हुनुहुँदो रहेछ तपाईँ।
हो।
मलाई पनि जति थाहा थियो त्योभन्दा बेसी अहिले यो बुक हेर्दाखेरि थाहा पाइयो।
हो।
कमला मावि द्वितीय श्रेणी, त्यसै गरी तपाईँको सिन्धुली बहुमुखी क्याम्पस प्रमुख पनि हुनुभएको रहेछ होइन।
द्वितीय श्रेणी। हो।
यो चाहिँ कति साल अगाडि कुरा हो यो सिन्धुली बहुमुखी क्याम्पसको चाहिँ?
सिन्धुली बहुमुखी क्याम्पसमा 41 सालदेखि मेरो आबद्धता हो।
हजुर।
त्यसो भनिरहँदा स्कुलतिरको समय चाहिँ के त भन्ने सवाल आउँछ। स्कुलतिर मैले 25 वर्ष 5 महिना काम गरेँ, क्याम्पसमा 27 वर्ष काम गरेँ।
ए
तर क्याम्पस चिफ भएर चाहिँ मैले 3 वर्ष 7 महिना क्याम्पस चिफ भएँ। त्योभन्दा अगाडिको समय 27 वर्ष भन्दाखेरि अब त्यो अगाडिको समय 41 सालदेखि काम गरेको मैले क्याम्पसमा। तर 41 सालदेखि काम गर्दाको चाहिँ त्यो आंशिक रूपमा पढाएको 4 पिरियड 5 पिरियड पढाएँ। तर 41 सालमा क्याम्पसको स्थापनाकै दिनदेखि कक्षा सञ्चालन गर्ने क्रममा अगाडि नै ब्ल्याकबोर्डमा चक घोट्ने मान्छे म हो।
सिन्धुली बहुमुखी क्याम्पसमा।
बहुमुखी क्याम्पस हो, बहुमुखी क्याम्पसमा। त्यहाँ त्यो बेलामा गेहेन्द्रमान उदास हुनुहुन्थ्यो क्याम्पस प्रमुख, असाध्यै बेस मान्छे हुनुहुन्थ्यो र धेरै निष्ठावान नैतिकवान मान्छे हुनुहुन्थ्यो। अनि उहाँको रेखदेखमा हामीले अध्यापन गरेको हो।
41 सालबाटै सिन्धुली बहुमुखी क्याम्पसमा प्रमुखको रूपमा तपाईँ जोडिनु भयो होइन?
होइन, प्रमुखको रूपमा त गेहेन्द्रमान उदास हुनुहुन्थ्यो। उहाँ पनि पोखरा क्याम्पसबाट डाक्टर सुरेशराज शर्माले करारको रूपमा ल्याउनु भएको यहाँ, र अनि 2 वर्ष बसेर उहाँ फेरि आफ्नै ठाउँमा फर्किनुभयो।
हजुर।
त्यहाँदेखि उता त अब क्याम्पस चिफ भए, हुँदै गए। मुरली मनोहर मुरली मनोहर ओझा हुनुभयो गेहेन्द्रमान हिँडेपछि। त्यहाँपछि अनि त्यहाँपछि त लगत्तै युवराज पौडेल हुनुभयो। युवराज पौडेल पछाडि म भएँ क्याम्पस।
तपाईँ हुनुभयो है।
हो
अहिले हामी चाहिँ तपाईँ कहाँ कहाँ जोडिनु भएको थियो भनेर यहाँ लिस्ट रहेछ, त्यो मैले दर्शक जसले पडकास्ट हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि थाहा हुन्छ भनेर जोडेको छु।
हो
हामी सिन्धुली बहुमुखी क्याम्पससम्म त पुगिहाल्यौँ होइन।
हो
त्योभन्दा बाहेक तपाईँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला अध्यक्ष र केन्द्रीय सदस्य पनि हुनुभएको रहेछ होइन।
हो
त्यसै गरी नेपाल रेडक्रस सोसाइटी होइन सिन्धुली शाखाको सभापति पनि हुनुभएको रहेछ।
हो
यो पछि अलिकति डिटेलमा विस्तृत रूपमा चाहिँ भनौँला, अहिले चाहिँ ठ्याक्कै तपाईँ कहाँ कहाँ जोडिनु भएको भनेर।
हुन्छ हुन्छ।
मानव अधिकार शिक्षा तथा सचेतना केन्द्रको पनि छोटकरीमा यसलाई युरेन्स भनिन्छ, त्यसको पनि तपाईँ अध्यक्ष हुनुभएको रहेछ।
युरेन्स युरेन्स हो, अध्यक्ष हो
इम्प्याक्ट नेपाल होइन त, इम्प्याक्ट नेपाल सिन्धुलीको अध्यक्ष संयोजक पनि हुनुभएको रहेछ।
हो हो
जनज्योति मावि फोस्रेटारको चाहिँ संस्थापक अध्यक्ष पनि हुनुभएको रहेछ।
को संस्थापक अध्यक्ष।
प्राविधिक प्रशिक्षण केन्द्र सिन्धुलीको संस्थापक अध्यक्ष पनि हुनुभएको रहेछ। उमानाथ शास्त्री सिन्धुलीय साहित्यिक प्रतिष्ठानको अध्यक्ष पनि हुनुभएको रहेछ। यो तपाईँ संस्थापकै हुनुभएको थियो कि होइन उमानाथको चाहिँ?
अध्यक्ष उमानाथको चाहिँ संस्थापक त होइन, तर के भने पूर्णतः स्थापित गराएको चाहिँ मैले हो, मेरो टिमले हो भन्दा उति साह्रो आपत्ति छैन यहाँ।
ए, त्यसमा हजुरको एउटा ठुलो
मेरो टिमले, मैले त भन्दिनँ म काहीँ पनि, म संस्थामा बसेर म एक्लो भन्नु हुँदैन। अनि मेरो टिमले चाहिँ र अरूको सहयोग पनि र अनि स्थापना, पूर्णतः स्थापना गरेको, भवन निर्माण गरिकन त्यो भवनभित्र त्यो संस्थालाई हुल दिने काम मेरो टिमले गरेको हो।
हजुर। त्यसै गरी कमलामाई नगरपालिका पदपूर्ति समितिमा पनि अध्यक्ष भएर काम गर्नुभएको रहेछ है।
थिएँ, जिल्ला विकासमा पनि थिएँ।
जिल्ला विकास भयो, पेसागत महासङ्घ सिन्धुलीको पनि अध्यक्ष, नेपाल बुद्धिजीवी परिषद सिन्धुलीको अध्यक्ष, त्यसै गरी नेकपा माले हुँदै एमाले सिन्धुलीको संस्थापक सदस्य पनि हुनुभएको रहेछ।
हो हो
नेकपा एमाले जिल्ला सल्लाहकार परिषद अध्यक्ष 3 कार्यकालसम्म हुनुभएको रहेछ होइन।
हो
नेकपा माले र एमालेको 3 कार्यकाल जिल्ला कमिटी सदस्य, नेकपा एमाले उपभोक्ता हित तथा संरक्षण केन्द्रीय विभागको सदस्य, जिल्ला शिक्षा समिति सिन्धुली 2 कार्यकाल सदस्य होइन।
हो
अब यो सम्मान तथा पदकमा चाहिँ नेपाल रेडक्रस सोसाइटी केन्द्रबाट राष्ट्रिय तहको पुरस्कार तथा सम्मान सेवा पदक पनि यहाँले पाइसक्नु भएको छ।
हो
जिल्ला शिक्षा कार्यालय शिक्षा समिति सिन्धुलीबाट 2 पटक पुरस्कृत पनि हुनुभएको छ।
हो
यो पुरस्कृतको चाहिँ अलिकति कुरा गरौँ ल। शिक्षा कार्यालयले 2 चोटि है पुरस्कृत गर्नुभएको रहेछ, त्यो चाहिँ खास विशेष गरी।
हो। अब विशेष गरी हुन त मलाई अप्ठ्यारो बोल्नलाई के अप्ठ्यारो होला र, म बुढो पनि त भएँ नि, 80 वर्ष भएँ अहिले। मेरो अनुभव त धेरै पर पुगेको अनुभव हो नि। त्यसले गर्दा शिक्षामा मावि तहपट्टिबाट पनि मलाई विशिष्ट किसिमको सेवा दिए बापत अध्यापन कार्यमा अनि क्याम्पसतिरको पनि त्यसमा जोडिन्छ विशिष्ट सेवा दिए बापत अध्यापनमा त्यो क्याम्पसपट्टिबाट पनि हो, दुवैतिरबाट छ त्यहाँ मेरो सेवा जोडिएको। अब यही हो। हुन चाहिँ अब अरूले अब त के कस्तो ठान्लान्, जेसुकै ठानुन्, तर मेरै तहमा उमेरले गर्दा, अनुभवले गर्दा अरूले साह्रै ईर्ष्या गर्न मिल्ला जस्तो लाग्दैन मलाई।
तपाईँको एउटा शिक्षामा then पनि छ, समय पनि दिनुभएको छ होइन।
हो हो,
अब यहाँले दुईचोटि पुरस्कृत हुनुभयो, पुरस्कार पाउनुभयो भन्दाखेरि त्यस्तो आपत्ति जनाइहाल्नुपर्ने त्यो ठाउँ पनि देखिँदैन।
केही छैन।
यहाँले गर्नु भएर त्यो बेला लिनुभएको होइन।
हो,
यो कति समय अगाडिको कुरा हो यो?
यो त मैले बहुमुखी क्याम्पस छोडेकै पनि मैले 67 सालमा छोडेँ, त्यहाँदेखि अहिलेसम्म 10 वर्ष 13-14 वर्ष भयो भाउ।
13-14 वर्ष।
हो, अब त्योभन्दा 1-2 वर्ष अगाडि नै पाएको हो यो पुरस्कार सम्मान त।
यो शिक्षण पेसा छोड्नु भएको कति 13-14 वर्ष अहिले भयो, त्यही भन्नुभयो अहिले होइन?
हो, त्यो खोइ के भन्ने, त्यो पनि त्यहाँबाट छोडेँ। फोस्रेटारले जसरी पनि तपाईँ नबस्दी भएन, नपढाइ भएन भने आंशिक रूपमा त्यो चाहिँ आंशिकको चाहिँ थाईको जस्तो त्यसरी गणना चाहिँ हुँदैन। तर अध्यापन गरिदिने कुरा, पढाइदिने कुरा, बताइदिने कुरा, ज्ञान दिने कुरा त उही त हो नि।
हो।
अनि फोस्रेमा पनि 7-8 वर्ष जति अरू थप शिक्षा दिएँ मैले, सेवा गरेँ। 2 वर्ष, 2-2.5 वर्ष जति फोस्रे छोडिदिएको मैले, नत्र पढाइरहेको थिएँ। किनभने अब मैले पढाएको विषय अलिक अप्ठ्यारो कठिन विषयहरू पहिलेदेखि सुरु गरेको, त्यसो भएर मलाई चाहिँ सबै सहज हुने, सबै कण्ठ हुने, किनभने कोर्स उता नबदलिने, अनि त त्यही कोर्स वर्ष्यौनी पढाउने भए जस्तो मलाई त कण्ठ भयो नि त। हरेक शिक्षकलाई त्यही हुन्छ, कण्ठ हुने भइगयो नि। अनि मैले पढाएको चाहिँ कण्ठ किताब नहेरिकन पढाउँदाखेरि विद्यार्थीहरूले अरू सरहरूलाई अलिकति अप्ठ्यारो पारिदिँदा रहेछन्।
त्यो चाहिँ कसरी?
किनभने उहाँ सरले चाहिँ किताब हेर्नुहुन्न, किताबै वास्ता गर्नुहुन्न, आउने बित्तिकै खरर पढाइदिनुहुन्छ अनि निस्किनुहुन्छ। तपाईँहरूलाई चाहिँ के हो यो किताब हेरी हेरी। अनि मैले उहाँहरूबाट विरोध हुन थालेपछि सरहरूबाट, या त तपाईँ क्लास लिइदिनुहोस् या त अब यी विद्यार्थीहरूलाई तपाईँले भनिदिनु पर्यो भनेपछि मैले सबै कुरा नालीबेली गरिदिएँ। म उहाँ सरहरू जस्तै हो, पहिले म उहाँहरू जस्तै हो, तर मैले त पढाउँदा पढाउँदा यत्रो वर्षमा पुगेँ नि त, त्यसले गर्दा मलाई चाहिँ धेरै कुरा कण्ठ आउँछ। अब सरहरूलाई त अब त्यति छैन नि त अध्ययन, त्यति पर पुग्नु भएको छैन अध्यापनमा, त्यसले गर्दाखेरि त्यस्तो हुन्छ। उहाँ सरहरू पनि म जस्तै हुनुहुन्छ भरे भनेर विद्यार्थीहरूलाई पनि सम्झाइदिन्थेँ बेला बेलामा, त्यस्तो हुन्थ्यो। त्यही हो। अब यो अब मान्छेले अलिकता रिस गर्न खोज्यो भने भनिदिन्छु म, मेरै उमेरमा पुग न त, अनि चाहिँ तिमीहरू पनि म जस्तै भइहाल्छौ नि, के को रिस गर्छौ तिमीहरू मेरो, अब त मेरो उमेरमा पुग्नुपर्छ। सबैसँग मेरो उमेरले त म सबैको सिनियरै छु नि अहिलेसम्म भनिदिन्छु। अब त्यही हाँसोको सन्दर्भ हो त्यो।
अब अहिले 80 वर्ष लागे भन्नुभएको छ होइन, अब 80 वर्षसम्म रहँदा पनि अझै पनि यसो हेर्दाखेरि तपाईँ बोलिरहनु हुँदाखेरि अझै पनि पढाउन चाहनुभयो भने सक्नुहुन्छ जस्तो लाग्यो मलाई।
ए कायदाले सक्छु सक्न त, तर अब यो कान अलिक कम सुन्छु म, त्यसले गर्दाखेरि म आफैले छोडिदिएको फेरि त्यो फोस्रे।
ए ए अँ अँ अँ
मलाई अब झन्झट नदिनु, किनभने विद्यार्थीहरू सबैतिरबाट म प्रशंसित भएर चाहिँ यो निवृत्त हुन पाउँदा म साह्रै खुसी छु।
उम्, उम्,
अब मलाई बोझ नबोकाइदिनु, किनभने विद्यार्थीहरूले एकजना बहिरा सर छन् भनेको सुन्दैनन् त्यति साह्रो,
उम्, अँ,
नसुनेर हो अथवा सोधेको कुराको उत्तर दिन नसक्ने भएर हो भन्ने खालको हो।
उम्, उम्,
त्यस्तो खालको चाहिँ विद्यार्थीहरूमा त्यो चाहिँ सन्देहात्मक स्थिति आउनु अगाडि नै आफूले बाहिर निस्किनु राम्रो ठाने मैले।
उम्,
त्यसो भएर म पढाउँदिनँ अब भनेर छोडिदिएको फोस्रेमा।
उम्, अँ,
सरहरूले चाहिँ आग्रह गरिरहनु भएको थियो, म पढाउँदिनँ भनेर
अँ। अब धेरै भारिन्छ होइन, यहाँले पढाउन छोड्नु भएको अब लगभग 2 वर्ष अगाडिसम्म त यहाँले पढाइ नै रहनु भएको थियो है।
पढाइरहेको थिएँ। हो,
अब अलिकति मैले जोड्न खोजेको, अब अहिले नयाँ पिँढी आछन् होइन, विद्यार्थीहरू पनि अलिकति यो प्रविधिले गर्दा हरेक टेक्नोलोजीले गर्दाखेरि अलिकति पहिला पहिला यहाँहरूले पढाउनु भएको शैली भयो, प्रविधिका कुरा भयो होइन, परिवर्तन भयो हो।
अलिक परिवर्तन, पक्कै परिवर्तन छ।
अनि अघि अलिकति जोड्छु म, अनि यहाँले भन्नुभयो अहिलेको पुस्ताले पनि तपाईँलाई पनि धेरै चाहनु भयो नि त, तपाईँको पढाइ सिकाइलाई चाहिँ विद्यार्थीले यहाँले भन्नुभयो रुचाए भन्नुभयो नि, तर कतिको सहज हुँदो रहेछ यो अहिले यी नयाँ प्रविधिसँग अपडेट भएर नयाँ कुरा सिकाउनु पर्ने होइन?
होइन, यस्तो हो, नयाँ प्रविधि पढाउन छोडेपछि त त्यो प्रविधितिर हामी एकोहोरिएनौँ क्या, वास्तै गरिएन खास।
अँ, अँ,
आफूलाई आवश्यकता नहुने भएपछि चौपट्ट खोजी नीति उति साह्रो हुँदो पनि रहन्छ।
अँ, अँ, अँ,
मैले थर्ड इयरका विद्यार्थी पढाउँदै थिएँ। अहिलेको चलनको कुरा बाबु मैले सुनाउन खोजेको, अहिलेको चलनको कुरा हामीलाई चाहिँ अलिकता असहज लाग्दो रहेछ,
अँ, अँ, उम्,
तर त्यो चलन चलेर आइराखेकै हुँदो रहेछ, चल्दै गरिया हुँदो रहेछ, हामीलाई पत्तै हुँदो रहेछ।
उम्,
अब थर्ड इयरमा विद्यार्थीहरूलाई फेरि थर्ड इयरमा चाहिँ अहिले क्याम्पसहरूमा अधिकांश त एड पढ्ने चाहिँ केटाकेटीहरूमा केटीहरू छन् बेसी।
अँ, अँ, महिला।
अनि के भयो भने थर्ड इयरमा मैले त त्यो होसै पाइनछु,
अँ,
एउटी केटीले त्यो फेसन रहेछ नि त, यसरी आएको रहेछ, एउटी केटीले पाइन्ट प्वाल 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 पारेको अनि घुँडामा चाहिँ नि कचिया हँसियाले चाहिँ चिथरे जस्तो हो जुत्ता जस्तो।
अँ, उम्, जुत्रा जुत्रा भएको होइन?
अनि मैले झट्ट देखेँ, अनि पढाउनु अगाडि नै मैले भनिदिएँ उनीहरूलाई, के भने
अँ,
तिम्रो घरको अवस्था उति साह्रो राम्रो छैन जस्तो लाग्यो मलाई, यो फ्रीसिप खुलिया छ अहिले, म भनिदिन्छु, मैले भनेको कति सरहरूले सुन्नुहुन्छ, म भनिदिन्छु, त्यो यो त भएन, तिम्रो आर्थिक अवस्था चाहिँ कमजोर जस्तो लाग्यो मलाई भने। अरू केटीहरू हाँसे। अनि किन के भएर हाँसे? उता हामी सबैभन्दा धनी छे सर भनेपछि अनि ए त्यस्तो हो भने मैले, आजकलको चलनै यस्तै छ, यसलाई चाहिँ यो फाटेको चाहिँ पाइन्ट जो छ त्यसलाई अरू सधैँ पाइन्टभन्दा धेरै पैसा पर्छ सर भने। अनि लौ त भइगयो, लौ जे गर्छौ गर तिमीहरू, अब मैले चाहिँ असाध्यै उपद्रो लाग्यो त्यसो भएर भनेको, म भन्दिनँ अबदेखि यस्तो भने, यस्तो भइरहेछ
अहिलेको समय हैन
हो। यो 5-6 वर्ष जति भयो यो मैले भनेको। अनि म त नपच्नै भएछु नि त। यो अहिलेको पिँढी, अहिलेको अवस्था, अहिलेको फेसन, यिनीहरूसँग त नपचिने भइएछ। किनभने हामी एकदम बेग्लो, हामीले सोच्नु र उनीहरूले सोच्नुमा पूर्व र पश्चिमको नाता अर्थात् बिल्कुल विपरीत ध्रुवको हुँदो रहेछ। त्यस्तो महसुस गरियो। त्यहाँदेखि अनि त्यति साह्रो अनि अलि वर्ष पछाडि पढाइ पनि छोडिदिइहालियो क्याम्पसमा, अनि ढुक्क भयो।
अहिले आराम गरेरै घरतिरै बसिरहनु भएको छ।
हो। अब यो शैक्षिक अलिकति सन्दर्भ आयो हुनाले म अलिकति कोट्याउँछु म आफै।
हुन्छ हुन्छ।
यो शैक्षिक सन्दर्भ र शैक्षिक गतिविधि चाहिँ अलिकता बिग्रिएको, अलिकता धमिलिएको, अलिकता भाँचिएको, अलिकता टुटे फुटेको अथवा अलिक अब नष्टभ्रष्ट हुनै लागेको भन्नु त हुँदैन, किनभने बोर्डिङबाट 101 विद्यार्थी निस्किएका छन् र विदेशतिर पनि दौडिएका छन्। बाबाआमाले पनि एकदम हाइहाइती गरेर एकदम खुसी मनाएका छन्। तर यी सब कुरामा गुणस्तर भनेको के हो बाबु? शिक्षामा गुणस्तर भन्छ नि त, त्यो शिक्षामा गुणस्तर भनेको चाहिँ के हो? यो शिक्षामा गुणस्तर भनेको हेरी यो हो भनेर ठेगान लाउँदा नलाउँदा हाम्रो त जाने बेला भइसकेको हुँदो रहेछ। शिक्षामा गुणस्तर जो भनिया छ, कक्षामा यो एकाडेमिक एजुकेसनमा क्लास टप गर्दै जानु, भरे गएर उसले पुरापुर विदेशी सिको सिकेर बाबाआमालाई हेलो ड्याड ह्यान्डसेक भनेर हात मिलाउन आउनु, त्यो गुणस्तर हो कि यहाँको सम्पूर्ण कुराको अनुभव बटुल्दै आर्जन गर्दै अनि उच्च तहमा पुग्नु, यो चाहिँ गुणस्तर हो। यो नै मैले ठेगान लाउन सकेको छुइनँ। भन्छु, कार्यक्रमहरूमा बोलाउँछन् मलाई, अनि लौ न यो कुरो चाहिँ पर्गेलिदिनुहोस् तपाईँहरू यहाँ बसेका सबै त बुद्धिजीवीहरू नै हुनुहुन्छ। मैले अझैसम्म पनि बुझ्न सकिनँ, यो नबुझी मर्ने भएँ म। मलाई छर्लङ्ग बुझाइदिने चाहिँ को भन्छु क्या। त्यो बोर्डिङमा पढ्दै पढ्दै माथिसम्म पुगेका अनि फुत्त विदेश उम्किएका ती विद्यार्थीहरूको गुणस्तर हो कि बेलायत, अमेरिका, जापान, अस्ट्रेलिया पुगेर बाबाआमालाई धन सम्पत्ति चाहिँ पठाउने, उतैतिर बिहे गर्ने, घरजम गर्ने, त्यसमा चाहिँ गुणस्तर हो कि अथवा यहाँको हाम्रो ग्रामीण जनजीवनसँग भिज्ने र हाम्रै हावापानी, धुलो माटो, यहीँको सबै परिचय लिने, वन जङ्गल, अब घारी खोछ्र्यान योसँग परिचित हुने र तिनीहरूको विषयमा चाहिँ जानकारी लिने। अनि यतातिर एकाडेमिक क्वालिफिकेसन, एकाडेमिक शिक्षा पनि, विद्यालयीय शिक्षा पनि आर्जन गर्दै जाने, राम्रो उचाइ कायम गर्ने। कुन चाहिँ हो त गुणस्तर भन्दा कुन चाहिँ कसैले उत्तर नदिने। अब मेरो आग्रह चाहिँ के हो भने, हुन त यहाँ आग्रह पूर्वाग्रह राख्नु जरुरी त कुरा होइन, यथार्थ चाहिँ त्यो हो क्या। हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, यी सम्पूर्ण कुरा हाम्रै माटो, हाम्रै हावापानी, हाम्रै वन जङ्गल, हाम्रै भिरपाखा पहरा, रेहापाखा, छहरा पहरा, यिनीहरूको पनि जानकारी, यिनीहरूको पनि अनुभव लिने। यतातिर शैक्षिक अवस्था पनि आफ्नो राम्रो ढङ्गले सुधार्दै जाने, त्यस्तो चाहिँ भयो भने त्यो चाहिँ गुणस्तर हो। मेरो आफ्नो व्याख्या चाहिँ हो है यो। अब अरूले कुन ढङ्गले व्याख्या गर्ला त्यो आफ्नो ठाउँमा होला।
तपाईँको एउटा
मेरो चाहिँ, मेरो खोपडीले निकालेको गुणस्तर भनेको चाहिँ यही हो शिक्षामा।
अब यो सबै हुनुको कारण चाहिँ होइन, यहाँले भन्नुभयो नि पहिलाको शिक्षा होइन अहिले आएर यति धेरै परिवर्तन भयो। अब यो समयले नै त्यही खोजेर हो कि होइन, समयको माग नै भएर चाहिँ यो चेन्ज भइरहेको हो कि अलिकति हामीलाई यो हाम्रो व्यवहारिक शिक्षा छ नि यहाँले भन्नुभएको जस्तो होइन, त्यो त धेरै चेन्ज त भइसक्यो नि त।
अब यो मैले भनेको व्यवहारिक शिक्षा सँगसँगै व्यवहारिक शिक्षा हुनु पर्यो। व्यवहारिक शिक्षा,
अब नैतिक शिक्षा भन्ने एउटा थियो, हामीले पनि पढेको। अब त्यो अहिले
नैतिक शिक्षालाई ओझल पारेको छ। नैतिक शिक्षा राखिदिँदाखेरि धेरै राम्रो चाहिँ हुन्थ्यो। अब कस्तो छ भने अहिले कति चित्त दुख्दो अवस्था छ भने यो हामीले एसएलसी पास गरेर आउँदा, एसएलसी दिएर आउँदा एसएलसी नै पढ्ने विद्यार्थीहरूलाई पढाउँथ्यौँ।
माइक अलिक ठेलौँ है।
यहाँ कमला हाई स्कुलमै मैले पढाएको हो। एसएलसी दिएर आइयो अनि क्लास खाली भयो, लौ न जाउ जाउ त पढाइदेऊ, यो यो विषय हो भने त्यो विषय गएर हामी पढाउँथ्यौँ। अहिले पनि त्यही एसएलसीमै पढाएका विद्यार्थीहरू हामीले एसएलसी दिएर आएर एसएलसी नै तयारी गरेर आएका विद्यार्थीहरूलाई हामीले पढाएको विद्यार्थीहरू अहिले त बुढा भइसके, पेन्सन उनीहरूले पनि लिइसके। अब त्यो हो। तर अब त्यो बेलाको शिक्षा कुट्नुहुन्छ भनिन्थ्यो, हामीले पनि कति सुम्ला खायौँ। अहिले बोली वचन पनि अलिक चर्को स्वरमा बोल्नु हुँदैन भनेपछि अब यो त पाश्चात्य संस्कृतिबाट आयो नि त यो शिक्षा। यसरी अलि साह्रो बोली वचन पनि गर्नु हुँदैन। एउटा बोर्डिङमा, हाम्रो यहीँ हो कि अथवा अन्यत्रको बोर्डिङमा हो, विद्यार्थीलाई पाटपिट्ट पारिदिएछन् सरले, बोर्डिङको कुरा पारिदिएछन्, अनि बाबुआमा सम्पूर्ण उल्टिएर आएर सरलाई चाहिँ लात्तै लात्तले हिर्काए भन्ने पनि कुरो सुनेको थियो। यो कहाँबाट आयो? यो त कस्तो भने अजकल्टो किसिमको चेतनाले घर गर्यो तिनीहरूलाई। बाहिर हुँदैन विद्यार्थीलाई कुट्नु, विद्यार्थीलाई तर्साउनु हुँदैन, विद्यार्थीलाई त्रस्त बनाउने होइन, विद्यार्थीलाई यातना दिने होइन भन्ने अजकल्टो किसिमको चेतना भरिदिने पनि एउटा समूह छ फेरि। अब त्यो समूहले त्यसरी भरिदियो, भरिदिइसकेपछि हो हाम्रा माया गरेर पालेका बालबच्चालाई के भनेर त्यसले कुटो, के भनेर हकारो
हामीले घरमा पिट्या पनि छैन अहिलेसम्म, त्यसरी हुर्काएको बच्चा, माया गरेको बच्चा।
हो हो। अनिखेरि त अभिभावकहरू अजकल्टो किसिमको चेतना, अजकल्टो किसिमको ज्ञान भयो तिनीहरूलाई।
कुट्नु हुँदैन, मनोवैज्ञानिक ढङ्गले उनीहरूलाई खुसी पारेर पढाउनु पर्छ, त्यो चिज त हो। तर कहिलेकाहीँ यति उदण्डता पनि आउँछ त्यो उमेरमा विद्यार्थीमा त, अनि केही गर्दा नि हुँदैन, केही गर्दा नि हुँदैन भनेर गुरुको रिसको पारो चढ्छ, गुरु त एकदम उच्च बन्छ त्यतिखेर, एक दुई थप्पड हिर्काउँछन्। एक दुई थप्पड हिर्काउँदैमा ऊ नासिने मासिने होइन। हामीले त कति लट्ठी खायौँ, कति कुटाइ खायौँ। हाम्रा गार्जेनहरू यसलाई अलि राम्रो गरी पढाइदिनुहोस् है सर, के मास्टर साहेब, यसलाई चाहिँ नि यो फेल हुने हो कि, हामीलाई त डर त्यही छ, राम्रो गरी यसले पढोस्, यसको पढाइलाई राम्रो लाइन लगाइदिनुहोस्, तपाईँले जे जे गर्नुपर्छ गर्नुहोस्, तर यसले राम्रो लाइन लियोस् पो भन्नुहुन्थ्यो गार्जेनहरू त्यहाँ ठेगानमा गएर। अहिले त खबरदार, अलिकति गाली साह्रो गाली गऱ्यो भने कि गार्जेनहरू कुदेर आउँछन्। कहाँबाट आयो यस्तो शिक्षा? हामीलाई पढाउने गुरुहरू, हामीले जो भनेका छौँ, मैले जो भनेको छु त्यसै अनुसार भोगेर आउनुभयो हामीलाई पढाउने गुरुहरू, प्रकाण्ड विद्वानहरू, ठुल्ठुला विद्वानहरू, ठुल्ठुला ग्रन्थ कृतिहरू रचना गरेर छोडिदिनु भएको छ हाम्रो लागि। ठिक छ, नकुट कुट्न त, तर केही तर्साउने धम्क्याउने केही त गर्नुपर्छ नि त। अह, त्यस्तो केही पनि हुँदैन है, वर्जित, यस्तो चाहिँ गर्नु हुँदैन भनेर यस्तै कुरा नारा लाउँछन्। अनि त्यस्तै खालको अर्धचेत भएका अर्धचेत दिन्छन् अभिभावकहरूलाई, अनि अभिभावकहरू पनि त्यसै अनुसार बिभनिन्छन्। यस्तै हो।
अब अलिकति धेरै विद्यार्थीलाई चाहिँ शिक्षकले कुट्यो भने त्यो शिक्षकले भोलिपल्टबाट जागिर छोडेर जानु परेको पनि त रेकर्ड देखिया छ नि त, सुनिएको पनि छ नि होइन?
हो,
त्यो धेरै घटना त छ
त्यस्तो। त्यही त।
अब अलिकति त्यो गर्नलाई पनि छ नि, जस्तै अब अहिले भन्नुभएको जस्तो अभिभावकै त्योतिर लागिसके पछाडि त विद्यालयलाई पनि त, बोर्डिङ स्कुललाई पनि त होइन, अब विद्यार्थी त घट्ने भए बरु त्योभन्दा बरु एउटा टिचर चाहिँ निकालिदिँदा भइहाल्यो, अर्को टिचर त पाइहालिन्छ, त्यो पनि ट्रेन्ड भएर हो त।
हो, पाइन्छ। हो,
यो अलिकति कम्पिटिसन बढी भयो नि त। अब विद्यालयहरू धेरै छन् होइन, बोर्डिङकै कुरा गर्दाखेरि एकै ठाउँमा धेरै बोर्डिङ छन्, एक प्रकारको प्रतिस्पर्धा छ होइन, कसले ल्याउने धेरै विद्यार्थी, के कुराले आकर्षण गरेर ल्याउने, कसरी टिकाउने भन्नेतिर पनि त अलिकति छ।
हो हो हो, छ हो, हो
त्यो भएको हुनाले पनि अलिकति विद्यार्थीलाई टाइट गरे पछाडि होइन, कुटे पछाडि प्यारेन्ट्सले त्यो अनुसारले विद्यार्थी झिकिदिने, अन्त लगिदिने,
हो, होइन, अहिले राजनीतिक दलमा कम्पिटिसन छ नि, एउटा दलमा अलिकता पार्टीबाट निशासन गरिदियो भने टपरी थापेर बसेको छ अर्को ठाउँमा, फुत्त त्यहीँ पुग्यो भयो, हो, तानेर उहाँ पुर्याइदिइहाल्छ।
त्यसमै बस्नुपर्छ भन्ने छैन फेरि होइन, त्यो सोध्छन्।
अलिकता राम्रो प्रभाव भएको चाहिँ नेता भयो भने त अर्को ठाउँमा उसलाई सिफ्ट भइहाल्छ। अब बोर्डिङ स्कुलका टिचरहरूमा पनि त्यही हो, बोर्डिङ स्कुलले पनि फुत्त निकालिदिन्छ टिचरलाई, अर्कोमा हात थापेर बसिरहेको हुन्छ, अर्कोले लिइदिन्छ। यस्तै यस्तै हो, विकृति छ असाध्यै।
अब यहाँको बुझाइमा यति लामो समय शिक्षण पेसामा लागिरहँदाखेरि अहिले पछिल्लो समयको यो शिक्षण सिकाइ होइन, जुन एउटा तरिका छ नि, त्यसमा चाहिँ यहाँले विकृति होइन त्यो देखिरहनु भएको छ।
हो
अब अर्को एउटा कुरा जोड्छु म, लामो समय तपाईँले शिक्षण पेसामा जोडिरहँदाखेरि त्यो बेला भनेको चक खरी भन्थ्यो होइन, धुलो चकले तपाईँ त्यतिखेरको, अहिले त व्हाइट बोर्ड भन्छ होइन, त्यतिखेर भनेको ब्ल्याक बोर्ड, सिमेन्टीको भित्तामा अब त्यो कालो लाएर चककोले मेट लेखिन्थ्यो होइन, अनि डस्टरले मेटिन्थ्यो, डस्टर त अहिले पनि हुन्छ।
हो हो हो, ब्ल्याकबोर्ड थियो, हो कालो, हो हो,
त्यसरी तपाईँ पढाइरहनु भएको लामो समय, अब अहिले त त्यो समय पनि तपाईँ आउनुभयो व्हाइट बोर्डमा मार्कर, ठ्याक्कै पहिलोचोटि मार्करले व्हाइट बोर्डमा चाहिँ लेखिरहँदाखेरिको अनुभव, पहिला त्यति लामो समय चक चलाइरहनु भएको, खरीबाट लेखिरहेको होइन।
अब व्हाइट बोर्डमा मार्कर, हो हो। अब त्यो त एउटा अप्ठ्यारो युगबाट सजिलो युगतिर प्रवेश गरेको महसुस भयो नै। त्यो चाहिँ चक डस्टर चलाउँदाखेरि त म त क्याम्पसमा डस्टर खल्तीमै हालेर अनि पढाउन जान्थेँ। चक प्रत्येक शनिबार शनिबार घर परिवारका घर बुढी भनौँ न, लुगा धुँदाखेरि दुध जस्तो जान्थ्यो त्यो ज्याकेट धुँदाखेरि। किनभने पहिले म BA BEd first year, BA first year अनि 11 कक्षा अनि आइए फर्स्ट इयर यिनीहरूमा चाहिँ पहिले म व्याकरण पढाउँथेँ। थियो पनि 40 नम्बर 50 नम्बरको व्याकरण। त्यही व्याकरण मात्रै पढे पनि राम्रो ध्यान दिएर पढे पास गर्छौ पनि भन्थेँ म। अनि पहिलो चाहिँ घान हाल्दा म व्याकरणकै घान हाल्थेँ, व्याकरण पढाउने। अनि व्याकरण सकेपछि अनि बल्ल अरू विभिन्न किसिमका चिठीपत्र अनि अर्को चाहिँ संक्षिप्त लेखन, विस्तृत लेखन, बुँदा टिपोट यी कुराहरू अनि त्योभन्दा पछाडि गर्थेँ। अनि साहित्यको पालो चाहिँ सबभन्दा पछाडि राख्थेँ, किनभने साहित्य चाहिँ अब व्याकरणमा चाहिँ 2 दुना 4 हुनुपर्छ, दायाँ बायाँ हुँदैन। साहित्यमा त 2 दुना 5 पनि हुनसक्छ, 2 दुना 3 पनि हुनसक्छ साहित्यमा। तर व्याकरणमा चाहिँ जो छ त्यो ठ्याक्क ठोस हुनुपर्छ हिसाब जस्तै। अनि विद्यार्थीलाई भन्थेँ म, तिमीहरू पहिले चाहिँ व्याकरण कम्प्लिट गर, त्यसपछि साहित्यतिर लाग भन्थेँ। अनि अरू टुक्रा टुक्री, टुक्रा टाक्री, मुदा टिपोट अनि अरू चाहिँ अब संक्षिप्त लेखन, विस्तृत लेखन अनि त्यो गर्नु भनेपछि अनि पछाडि चाहिँ अनि साहित्यतिर लाग्थेँ। साहित्यतिर नलागुन्जेलसम्म विद्यार्थीहरूलाई अलिकता बेसी झर्को लाग्दो हुन्थ्यो। अनि त्यो झर्को लाग्दो यिनीहरूलाई पक्कै हुन्छ भनेर म चाहिँ कतिपय हँस्यौली, कतिपय ठट्यौलो सन्दर्भ त्यहाँ गाँस दिएर व्याकरण पढाउँदा वाक्य बनाउँदाखेरि पनि त्यस्तै खालका सन्दर्भहरू निकालेर अनि वाक्य बनाएर प्रस्तुत गरिदिन्थेँ, विद्यार्थीहरूलाई बुझ्नलाई सहज होस् भनेर। धेरै थोक गरिन्थ्यो। अब त्यो त अब अहिले जस्तो प्रविधि अपनाउनु पर्दैन। हाम्रो बेलाको प्रविधि हामीले धेरै उदाहरणहरू त्यस्तै त्यस्तै खालका उदाहरणहरू दिन्थ्यौँ र त्यसरी पढाइन्थ्यो। त्यसो भएर नै हो खोइ अहिलेसम्म अब्जस मैले कसैबाट फलानु सरले पढाएको हामीलाई अस्पष्ट भयो, बुझिएन भन्ने कुरो कहीँबाट सुनिएको छैन अहिलेसम्म। विद्यार्थीहरूलाई दुईपल्ट तिनपल्ट दोहोऱ्याएर क्लासमै सकेसम्म कण्ठ गराइदिने। अहिले पछाडि चाहिँ हुँदैन त्यसरी कण्ठ गराउनु, ओहो विद्यार्थीले किताब फर्केर हेर्दै हेर्दैन नि भन्ने यस्ता कुरा आए। अनि अहिले फरक आयो सबै कुरा। अब त थोत्रो भइयो, कबाडी जस्तो भइयो त।
होइन, धेरै ज्ञान सिप तपाईँहरूबाट अहिलेको पिँढीले पनि लिनुपर्नेछ होइन। त्यो बेलाको अलिकति शिक्षण सिकाइहरू अलिक फरक न भएको हो होइन। हामी नेपाली त नेपाली हौँ होइन, गर्ने त त्यही नै हो। अब यहाँले भन्नुभयो जस्तो अहिले शिक्षकको यो सबै हुनुमा शिक्षकको र विद्यार्थी अभिभावक यो तिनजनाकै कमजोरी दोष हो, सिक्ने पनि सिकाउने पनि, अनि जसले चाहिँ त्यसलाई चाहिँ गाइड गर्छ नि अनि फ्यामिलीभित्र।
यो यस्तो हो, एक नम्बरमा शिक्षकको कमजोरी छ। म शिक्षकबाटै निवृत्त भएको। अर्को नम्बरमा सरकारको कमजोरी छ, किनभने शिक्षकलाई सधैँभरि असन्तुष्ट बनाइरहने।
असन्तुष्टले सन्तुष्ट हुने गरी शिक्षा दिन सक्दैन। त्यसो भएर सबैभन्दा अगाडि त शिक्षक नै पर्छ, दोस्रोमा सरकार। अभिभावकलाई त के दोष दिनु थियो, उनीहरू आफ्ना बच्चालाई पढ्न पठाउँछन् स्कुल, अनि व्यवस्थापन समिति, यी तीन तत्त्व जिम्मेवार हुनुपर्छ। पहिलो नम्बरमा शिक्षकले जिम्मेवार हुनुपर्छ, दोस्रो नम्बरमा शिक्षक सन्तुष्ट नबनाउने सरकार, तेस्रो नम्बरमा अब सञ्चालक समिति भन्ने कि अब कसलाई भन्ने हो। तेस्रो नम्बरमा सञ्चालक समितिमा पनि यो मेरो त्यो तेरो भन्ने खालको भेदको कुरो आउँछ। त्यो भेदभावको कुरो आएपछि अनि त्यसपछि त्यहीँदेखि चाहिँ अनि विकृति सुरु हुन्छ। यही हो अब मैले अनुभव गरेको कुरा बाबु। अब के भन्नु, अब शिक्षापट्टिको चाहिँ घरिघरि यो शिक्षा नीति परिवर्तन हुन्छ, अनि त्यो परिवर्तन भइरहँदाखेरि त्यो परिवर्तनको असर चाहिँ फेरि पनि शिक्षकलाई पनि पर्छ, विद्यार्थीलाई पनि पर्छ। त्यो भएको हो। अब विद्यार्थीलाई भन्दाखेरि त अब यो बिचतिरको समयमा विद्यार्थीलाई साथमा राखेर मजासितले रक्सी खाने शिक्षकहरू पनि देखियो। सबै त्यस्तो गर्दैनन्, अलिकता चाहिँ शिक्षकहरूले वातावरणलाई धमिलो बनाइदिने प्रयास त्यस्तो गरी पनि भएको हुन्छ। विद्यार्थीलाई सँगै राख्ने, झन् साह्रो परीक्षा नजिक भएपछि त विद्यार्थी त नजिक आउन खोज्छ। यी कुराहरू छन्। अब यस्तै कुरा हुन्, अब
सुधार्नुपर्ने धेरै कुराहरू होइन यहाँले देख्नु भएको।
धेरै कुराहरू छन्। यो लम्बेताता भनिगएँ नि मैले बाबु, यो कति छ कति छ। अब मैले त 52-53 वर्ष अध्यापन पढाउने काम गरेको क्याम्पस र स्कुल मिलाउँदा, अन्त कति छ कति छ
अब 53 वर्षसम्म पढाउनको लागि दौडिरहँदाखेरि कति घन्टा होइन, कति लामो समयसम्म तपाईँ दैनिक हिँड्नु पर्थ्यो? त्यतिखेर त अब अहिले जस्तो सवारी साधन, अहिले त प्रत्येक शिक्षकको लगभग लगभग बाइक छ होइन, अब महिला शिक्षिकाहरूको स्कुटर छ, हरेक माध्यम छ, नभएदेखि गाडी छ होइन, हिँडेर त प्रायः कोही पनि जाँदैन।
थिएन। हो हो हो, छैन।
तपाईँको त्यो बेलामा चाहिँ कति समय दैनिक तपाईँ हिँड्नुहुन्थ्यो पढाउनको लागि, आउने जाने?
अब यो पनि अब लामो भने नि लामो, छोटो भने नि छोटो, यो के हो? अब म मेरो टाइम टेबल चाहिँ बाबुलाई सुनाइदिन्छु। म बिहान 3 बजे उठ्थेँ, 4 बजेसम्ममा नित्यकर्म सकिन्थ्यो। अब मौसम अनुसार नुहाइधुवाइ सबै मौसममा गरिँदैन थियो। अनि नुहाइधुवाइ खासै पूजापाठ त म थोरै मात्रै गर्थेँ, पूजापाठ धेरै बेर म गर्दैन थिएँ। त्यसपछि नास्ता छ केही घरमा खाजासाजा छ भने घर बुढीसँग ए केटीले यही खाजा केही छ भने
बिहान।
त्यही खाने, अनि चिया खाने, कहिले खाजा खाने पनि कहिले नखाने, धेरै जस्तो खाँदैन थिएँ म, मलाई झन्झट लाग्थ्यो।
त्यति बेला चाहिँ खाजा चाहिँ के बन्थ्यो बिहान?
त्यतिखेर खाजा सिरौलाको सातु अनि सातु नै पनि मकैको सातु त्यही हुन्थ्यो। अनि चिया चाहिँ दुध हालेकै चिया खाइन्थ्यो, किनभने गोठभरि गाई भैँसी हुन्थे। अनि अहिले चाहिँ लौ दुध हालिया चिया खानु हुँदैन भनेर फेरि छुट्टो हल्ला आयो, छुट्टो परिवर्तन। अबको परिवर्तन त कस्तो भने
चिया चाहिँ फेरि त्यही हो नि होइन, पहिला जे जे हालिन्थ्यो अब अहिले पनि त्यही नै हो होइन, लगभग लगभग।
त्यही खाइन्छ, त्यही खाइन्छ। तर अब बजारतिर गएको बेला यस्तो हुन्छ, आफूलाई मलाई धेरै मान्छेलाई कष्ट दिउँ लाग्दैन क्या। अब मान्छे हुन्छ नि 2-3 तरेली मान्छे, सँगै हिँडो 3-4 जना, एउटालाई दुध नभएको चाहियो, अर्कोलाई दुध भएको तर चिनी
चिनी नभएको, अनि कसैलाई कागती हाले, कसैलाई नुन।
हो न्यु हो, 3-4 थरीको यो गर्न लगाउन मन लाग्दैन मलाई। हुन त मलाई सुगर पनि प्रेसर पनि छैन, त्यसो भएर लगाउन मन लाग्दैन, तर त्यस्तो गरी गरिकन पनि खान्छन्। मलाई जुन बन्छ त्यही देऊ भनेर खाने गर्छु बजारतिर नि।
अब त्यतिखेर हिँडाइको कुरा चाहिँ।
अब म त्यतिखेर हिँड्थेँ, म हिँड्थेँ सर। अब बिहान त्यतिखेर भएर अनि म क्याम्पस जान्थेँ। क्याम्पसबाट 9:30 10 बजेतिर म स्कुललाई भ्याउनलाई त निस्किनु पऱ्यो नि। त्यहाँबाट निस्किन्थेँ, 5 पिरियड पढाउँथेँ क्याम्पसमा, 9:30 बजेतिर निस्किन्थेँ। अनि यहाँ स्कुलमा अलिकता सरहरूले घन्टी मिलाइदिनु हुन्थ्यो, किनभने कोअपरेसन थियो स्कुल र क्याम्पसको। अनि एक पिरियड अगाडिको एक पिरियड मेरो राखिदिनु हुन्न थियो, अनि पछाडिको 2 पिरियड राखिदिनु हुन्न थियो। एक पिरियड जम्मा 5 पिरियड लिनु पर्थ्यो स्कुलमा भनेपछि 7 पिरियड हो, एक पिरियड पछाडि, एक पिरियड अगाडि चाहिँ ग्याप हुन्थ्यो, एक पिरियड पछाडि हुन्थ्यो। अनि क्याम्पसबाट बिहान क्याम्पसबाट 9:30 बजीतिर कुदेर अनि म घर पुग्थेँ, गैँयाटार हिँडेर पुग्थेँ। अनि हतार हतार लौ मलाई त खाना अबेर हुन्छ त फेरि भनेर अनि ठिक्क हुन्थ्यो खाना खाएर अनि त्यसपछि झोला टिपेर म फेरि यो फाँट फाँटबाट ढुङ्ग्रेबास पुग्थेँ। र अनि 3 पिरियड 4 पिरियड अगाडि पढायो, त्यो 11, 11:15बाट मेरो पिरियड हुन्थ्यो, 11:15 कि 11:30 त्यस्तै हुन्थ्यो। अनि 2-3 लगातार 3 पिरियड 4 पिरियड लगातार लिएर टिफिन हुन्थ्यो। अनि टिफिन पछि 1 पिरियड लिएर त्यसपछि म बजार जान्थेँ। बजारमा त म हिँडेरै जाने त बजार जान्थेँ।
बजार पनि हिँडेरै।
बजार गएर अनि सामाजिक काम त्यतिखेर धेरै जिम्मेवारी बोकेका थिएँ मैले। रेड क्रस सभापति भएको पनि त्यही बेलामा हो। यी विभिन्न पदहरू जो छन् मेरा धेरै चाहिँ त्यही बेलाका हुन्। मैले हिँडेर अनि बेलुका त केटाकेटीहरू सुतिसकेपछि पुगिन्थ्यो, बेलुका पुग्यो अनि खोइ माइलो छोरो खोइ, खोइ कान्छी छोरी कता गई, खोइ कान्छो कता गयो भनेर सोधेर अनि ओछ्यान ओछ्यानमा हेर्नु पर्थ्यो। अनि भोलिपल्ट त बिहानै उठेर हिँड्नु परिगयो हो।
बिहानै उठेकै हुन्न थियो होला।
अब त्यस्तो भएर त्यसरी कुदारे कुद गरिया हुनाले म अहिले यहाँ म छु, किनभने मेरो जिन्दगी यो अहिले ममा आधारित भइरहेको छ। म अहिलेसम्म हुन त भित्र खङ्गार भइसक्या नि हुनसक्छ, तर अहिलेसम्म बाहिरबाट देखिने रोगहरूमा सुगर र प्रेसर छैन मलाई। बाहिरबाट डक्टरहरू भन्छन् नि, तपाईँलाई पहिले सोध्छन् तपाईँलाई सुगर छ कि छैन भन्छन्, खोइ हो के दबाई खानु भएको छ, हो के दबाई खानु भएको छ, मैले केही पनि खाएको छैन भन्छु।
के के दबाई खानु भएको छ होइन?
अनि अहिलेसम्म बुढापाकाहरू धार्मिकहरू भन्छन् नि, भगवान्को कान नपरोस् भन्छन् नि, अब त्यस्तै मलाई चाहिँ अहिलेसम्म त्यो छ, सन्चै छु अहिले।
अहिले 80 वर्षमा लागिसक्नु भयो होइन?
80 वर्ष म 3 साल होइन 2 सालको हो। स्कुलमा 1 साल चाहिँ घटाए बढाए के गरेँ 3 साल हो, तर मेरो जन्म वास्तविकता चाहिँ 2 साल हो।
ए ए ए ए
2 साल भएपछि त भयो नि त, 80 त पुगेँ।
तपाईँको सानो उमेरमा म शिक्षकै बन्छु, शिक्षण पेसामै जोडिन्छु भन्ने थियो कि?
व्यवहारले हैन, समयले त्योतिर धकेलियो कि?
हो।
पहिला सोचाइ चाहिँ के थियो तपाईँको, के गर्छु भन्ने थियो?
सोचाइ त म टिचर हुन्छु भन्ने थिएन। 22-23 वर्षदेखि राजनीतितिर एकोहोरिन थालियो।
22-23 वर्षको उमेरमा?
22-23 वर्षको उमेरदेखि राजनीतितिर विचार तर्कियो। जागिर खानु हुँदैन भनेर हामी जागिर नखाएर बस्ने, तत्कालीन सरकारलाई बहिष्कार गर्ने ढङ्गको हाम्रो एउटा सङ्गति, एउटा टोली, एउटा साथीहरूको समूह भयो क्या। कहीँ लोकसेवा
अब त्यतिखेर जागिर चाहिँ खानुहुन्न भन्नु कारण चाहिँ?
जागिर सरकारको जागिर खाने होइन, हामी स्वतन्त्र भएर समाजको लागि अगाडि बढ्ने हो, समाज सुधारको अभियान चलाउने हो, गरिब गुरुबाहरूको उद्धार गर्ने हो भन्ने।
ए ए
अब यो विशेष गरी 24-25 सालबाट त हामीलाई वासुदेव श्रेष्ठको चाहिँ, उहाँ त हाम्रो गुरु हो नि त, वासुदेव श्रेष्ठ कम्युनिस्ट पार्टीको गुरु हो उहाँ। म जहिले पनि यो वासुदेव श्रेष्ठ स्मृति दिवस मनाउँदा म रुन्छु।
केले खास प्रभाव चाहिँ पार्यो उहाँको, वासुदेव श्रेष्ठको?
हो। यो जिल्लामा त्यस्तो मान्छे जन्मियो
अब त्यो देख्नु भएको छैन अबको पुस्ता
अब
पछ्याउन सकेनन् अहिलेको पुस्ताले,
हो।
तपाईँले त्यो लाग्छ होइन उहाँको विचारलाई होइन?
अब म हो, अब म सबै कुरा भन्छु तपाईँलाई। एकपल्ट राम्रोसँग वासुदेव श्रेष्ठलाई निहाल्नुहोस् त बाबु। हुन त अहिलेको पुस्ता, अहिलेको पिँढी, अहिलेका धेरैलाई वासुदेव श्रेष्ठको बारेमा पहिचानै छैन, जानकारी नै छैन। हामी वासुदेव श्रेष्ठका चेला हौँ, कम्युनिस्ट पार्टीका चेला। अब वासुदेव श्रेष्ठलाई हामी एक समय बाहिर बसेर खुब गाली गर्थ्यौँ। वासुदेव श्रेष्ठ रसियन हुन्, गद्दार कम्युनिस्ट भन्थ्यौँ। अनि जब अप्ठ्यारो परो, जब आपत विपत परो, जब घरमा पुलिस चाहिँ घन्टा घेर गर्न थालो, अनि कुदेर वासुदेव श्रेष्ठ कहाँ पुग्थ्यौँ। हामी त्यति बैगुनी थियौँ
कस्तो हेर्नु त, गाली गर्ने त्यही मान्छेलाई अप्ठ्यारो पर्दाखेरि त त्यही मान्छे चाहिन्छ फेरि, होइन?
हो। अनि त्यो बेलामा पनि वासुदेव श्रेष्ठले के भन्नुहुन्थ्यो भने, उहाँ चाहिँ राष्ट्रिय पञ्चायतको उपाध्यक्ष हुनुहुन्थ्यो, गाउँ फर्क राष्ट्रिय अभियानको पनि पछि अध्यक्ष हुनुभयो कि उहाँले। अनि हामी त्यसरी नेहोरा गर्न जान्थ्यौँ। अनि उहाँ चाहिँ ल ठिकै छ, अब तपाईँहरू यस्तो पुलिस आयो घन्टाघेर दियो भनेर भागदौड नगर्नुहोस्, एक दुईपल्ट समातिनुपर्छ, 2-4 महिना थुनिनुपर्छ, काम गर्ने भनेर फिल्डमा उत्रिएपछि यस्तो कुरो गरेर हुन्छ भन्नुहुन्थ्यो उहाँ। तर उहाँ एमालेको तर्फबाट मेयर पनि हुनुभयो अनि जिल्ला सभापति पनि हुनुभयो।
अन्तिम घडीमा यो 58-59 तिर त्यो सरकारको त्यतिखेर मनोनितको क्रम आयो, त्यतिखेर उहाँ मनोनितमा पर्नुभयो जस्तो लाग्छ मलाई त्यति सभापतिमा। त्यो मनोनितमा उहाँलाई चाहना नभएर हुनुभयो, किनभने बाबुहरूले हेर्दाखेरि थाहा हुन्छ नि, राजु अहिले यी अपराधीहरूको ठाउँमा अपराधीहरू त्यति माथिल्लो पदमा पुगेकाहरूका छोराछोरीहरू अहिले कहाँ कहाँ होलान्। अब हुन त राजुको राम्रै बन्दोबस्त गरेर बसिया छन् हो, तर राजुलाई पटक्कै पनि राजुको लागि तैँले गरेर खानुपर्छ भनेर वासुदेव श्रेष्ठले अलिकति पनि अगाडि बढेको होइन सोर्सको लागि। आफ्नै भतिजाहरू यी महेन्द्रदेव श्रेष्ठ अरू अरू छन् नि त, यिनीहरूको लागि पनि उहाँले फिटिक्क केही गर्नु भएन। अब भाइहरू जागिरे हुनुभयो, दुई भाइ तिन भाइ जिल्ला विकासमा, उहाँहरूलाई पनि उहाँहरू पनि आफ्नै पौरखले हुनुभयो जस्तो लाग्छ मलाई, कसैलाई केही सोर्स लाउनु भएन। अन्त्यमा स्वाभिमानी मान्छे, त्यसो भएर उहाँलाई औषधि खानलाई पैसा भएन वासुदेव श्रेष्ठलाई। औषधि खान पैसा नभएपछि न त महेन्द्रदेवसँग हात पसार्नु, न त अरू भाइहरूसँग हात पसार्नु, न त छोरासँगै हात पसार्नु, के गरिदिया छ र? स्वाभिमानी मान्छेको त त्यस्तो हुन्छ नि, स्वाभिमान। अनि 61-62 सालमा उहाँको देहान्त भयो जस्तो लाग्छ मलाई। म क्याम्पस चिफ थिएँ त्यतिखेर, सहायक क्याम्पस चिफलाई लु कार्यभार तिमीले गर म जान्छु भनेर म मलम गएँ। माइथान लगिएको थियो, माइथानमा त्यहाँ झन्डा ओढाउने सवाल आयो। झन्डा ओढाउनलाई मैले हँसिया हथौडाको झन्डा ओढाउनुपर्छ उहाँलाई भने, यी अपराधीहरू 101 भएर हुँदैन, कहाँ हुन्छ? हाम्रो त आजीवन हाम्रा त गुरु हुन् कम्युनिस्टका, किन नउडाउने भनियो। रमेश कार्कीले पनि उडाउनु पर्छ है भनेर जोड गरेको हो। प्रहलाद पोखरेलले पनि जोड गरेका थिए, मैले जोड गरेका थिएँ, तर अरू अराजकहरूले हुँदैन भनेर। त्यही स्थिति त छ नि अहिले पार्टीमा, एमाले पार्टीमा। अहिले त महेन्द्रदेव आएका छन्, समेटिया छन्, समेट्न त सबैलाई समेट्ने प्रयास गरेका छन्, राम्रै छ अहिलेसम्म। एमाले पार्टीभित्रको स्थिति मैले आलोचना गर्न मिल्दैन। म अहिले पनि सल्लाहकार परिषदको अध्यक्ष छु अथवा संयोजक छु। अनि मलाई नगर्नु भनेर महेन्द्रलाई अखनैती गरेँ। मैले चारपल्ट, तिनपल्ट, चारपल्ट संयोजक भएँ। अब मलाई इच्छा छैन। होइन गुरु, सल्लाह त चाहिन्छ गुरुको भने, जेसकै गर भने सल्लाहकार परिषदको संयोजक राखिदिएका छन्। अनि ठिकै छ, बेला बेला पार्टी कार्यालयमा जान्छु, गफगाफ गर्छु। अनि पहिलेका अनुभव कोही सुन्ने पक्षमा छैनन्। ए गुरु पहिलेका अनुभव सुनाउनु न भन्छन्, ठिकै छ त म सुनाइहाल्छु नि भनेर सुनाउन थालो। मोबाइल बोकेर बाहिर निस्किन्छ कोही, कोही साइड टक गर्छ, मेरो उपहास गरे हो तिमीहरूले भन्छु, म जुरुक्क उठेर हिँड्छु। त्यस्तै छ बाबु। अब के चाहिँ भन्नु पर्यो र, झन्डै आधा घन्टा 45 मिनट भयो कि हामीले
भइसकेको छ। अब राजनीति त यहाँ जोडिहाल्नुभयो होइन।
हो,
अब अहिले तपाईँ जोडिनु भएको एमालेसँग लामो समयदेखि एमाले पार्टीमै निकटता तपाईँ हुनुहुन्छ, अहिले सल्लाहकार जस्तो एउटा पदमा पनि रहनु भएको छ होइन।
एमाले म
अलिकति त यहाँले भनिहाल्नुभयो, तपाईँको बोली, तपाईँको अनुहारबाट पनि थाहा पाइन्छ कि अलिकति तपाईँ अहिले पछिल्लो समयमा जुन राजनीतिक गतिविधि भइरहेछ नि, त्यसले तपाईँ खुसी हुनुहुन्न। माया छ, सङ्गठन पार्टीको माया छ होइन?
ए होइन, जिल्ला हो, जिल्ला अध्यक्ष ठिक छ, अध्यक्ष भए राम्रो हो, तर अरू चाहिँ जो छन् जति छन् धेरै चाहिँ लोभी पापी र तिनै लोभी पापी कोही घेराभित्र महेन्द्र पर्ने हुन् कि भन्ने चाहिँ डर छ हामीलाई।
सङ्ख्या बढ्यो।
एमालेलाई राम्रो बनाएर अगाडि बढे हुन्थ्यो। अब यो अरू जस्तै अरू पार्टीलाई जस्तै गलाइदिने, सडाइदिने, सिन्की बनाइदिने हुन् कि यी कार्यकर्ताहरूले भने जस्तो लाग्छ। किनभने धेरै ढाँटढुँट कुराहरू आउँछ क्या त्यहाँ। रिपोर्ट सुन्दाखेरि ढाँटै ढाँट कुरा आउँछ। महेन्द्रले हारेको पनि त यो मेयरमा हारेको कारण पनि त त्यही हो नि त। हुन त नाना भाँतीका कसले कसको थाप्ला हालिदियो, कसले कसको थाप्ला हालिदियो, कसले हो त्यस्तो गरे हो।
यसले उसलाई, उसले उसलाई, भित्रै भित्रै पनि त्यस्तो भएपछि त होइन।
अब कसैको शङ्का लागेको मान्छेको मोबाइल खोसेर चेक गर्ने हो भने एकदम फेरि थाहा हुन्छ, तर अब त्यो अधिकार छैन खोसेर चेक गर्ने, त्यस्तो हो। यो गलत रिपोर्टले बर्बाद गरो। आकलन गर्नलाई उचित किसिमको आँकडा भएपछि त्यसैलाई आधार बनाएर न फिल्डमा जान्छ नेता, चुनावमा लड्छ। त्यो भएकै रेकर्ड सबैतिरबाट एकदम ठिक छ। नगरमा हामी एक नम्बरमा छौँ, नगरमा हामी एक नम्बरमा छौँ। काङ्ग्रेस जेना तेना 2 नम्बरसम्ममा आउँछ कि माओवादी त तेस्रो नम्बरमा। यस्तो भनिदिँदा भनिदिँदा महेन्द्रले हारे। यस्तो खालको छ क्या स्थिति, पार्टीभित्रको स्थिति चाहिँ यस्तो खालको स्थिति चाहिँ छ। अब के कति सुध्रिएको छ
अब त्यसलाई छ नि, तपाईँ एउटा सल्लाहकार पनि त रहनुभयो होइन।
हो,
सल्लाहकार राख्नुको कारण भनेको पार्टीलाई कसरी अगाडि बढाउने एउटा अनुभवको आधारले भयो, अग्रजको आधारले भयो होइन।
एकदम हो हो
तपाईँले देखिरहनु भएको छ, यस्तो भएको छ, देखिया छ।
देखिया छु।
तर जस्तै अब सल्लाह दिइरहँदाखेरि सल्लाह नसुनेका हुन् कि होइन, त्यसलाई कन्ट्रोलमा ल्याउनलाई नै नसकिया हो कि, यसमा चाहिँ के देख्नुहुन्छ तपाईँ?
यस्तो हो, सल्लाह हामीले सल्लाह दिन्छौँ, त्यो सुन्नुपर्ने अध्यक्षले हो। अध्यक्षले राम्रो गरी सुन्छन् अनि ठाउँ ठाउँमा प्रशिक्षण विभिन्न कार्यक्रमहरू पनि राख्छन्। त्यही हाम्रो सल्लाह सुनेर राखेको त हो नि। अब के गर्नु, अब दह्रो गरी कारवाहीलाई अगाडि बढाउँ,
आफ्नै।
त्यसै त न्यु खोजिराखेका हुन्छन्। अर्को कुरा, अब मैले घरिघरि पार्टीमा 1-2 मिनट बोल्न दिन्छन्, त्यो 1-2 मिनट बोल्दा के बोल्नु थियो, अनि कहिले जाँड रक्सीको कुरा गर्छु, कहिले अनुशासनको कुरा गर्छु। धेरै त बाबु गाउँघरतिर सहर बजारतिरै पनि जाँड रक्सीले साह्रै बर्बाद गराएको छ। अब यो रोक्न लगाउन प्रशासनलाई त्यो पनि मान्छेको जीवन वृत्तिको कुरा होला। कसैलाई त कसैको त चाडपर्वमै पहिले सगुनको रूपमा खाने खालको होला त्यो रक्सी। तर अब यहाँ त्यो प्रसादीको रूपमा खानुको साटो दाल भातकै साटो खाइदिएर पेट भर्ने ढङ्गले खाइदिन्छन्।
दैनिकी नै त्यहीबाटै चलिरहेछ कतिको, त्यो नभए नहुने। अब त्यो सगुन भन्ने त अब हराइसक्यो।
हो र, हो हो त्यो हुनुपर्ने।
त्यो समय छ।
त्यसले गर्दा म अध्यक्षदेखि पनि असाध्यै अध्यक्षको तर्फबाट चाहिँ म साह्रै चिन्तित छु। किनभने उनलाई पनि त चिन्ता त प्रशस्त चिन्ता होला नि त। अनि किन टेरेन यो बजियाले भन्ने पनि होला। त्यसैले यो जहिलेसम्म अनुशासन दह्रो हुँदैन र अलिअलि कार्यकर्तालाई कारवाही गरिँदैन, अब रक्सी नै नियन्त्रण गर्न त के नियन्त्रण होला र?
अब छ नि यो कारबाही गर्न नसक्नुको कारण जस्तै
ए
नयाँ नयाँ पार्टी होइन, नयाँ पार्टी
खोल्न त्यो पनि अर्को कुरा, यो बाबुले खोलाउन खोजेको कुरो मलाई मसँग जस्तो लाग्यो। यो अहिले त्यस्तो त देखिएको चाहिँ छैन, बाहिर जाहेर छैन। अनि ग्रुपिजम पार्टीभित्र
गुट यसरी बुझ्ने गरी भन्दा गुट होइन।
गुटबन्दी भयो भने, गुट भयो भने त्यसले पार्टीलाई धेरै क्षति पुर्याउँछ। अब कारवाही गर्न भनेर थालो अनि अर्काले उकास दिन्छ, गरोस् न त कारवाही, हेरौँ न हामी पनि भनेर बाहिर पाखुरा सुर्केर बसिरहेको हुन्छ। पार्टी के गरी सुध्रिनु बाबु? हामी यो उमेरमा आइयो, लोह अनुशासन पनि अनुभव गरियो। मैले एकपल्ट साङबालेमा म 26-27 सालतिरको कुरा, म कम्युनिस्ट भएको थिएँ त्यतिखेर। यो जनकल्याण पुस्तकालय कम्युनिस्टहरू सबैलाई समेट्ने पुस्तकालय थियो यहाँ खुलेको। त्यसको अध्यक्ष स्थापना कालदेखि अन्त्यसम्म मै अध्यक्ष भएँ, त्यो चाहिँ यहाँ उल्लेख गरिनँ। त्यतिखेर कम्युनिस्ट थियौँ हामी, त्यो कम्युनिस्ट भर्खर बनेका थियौँ, घरिघरि वासुदेव कहाँ जान्थ्यौँ, फर्किएर आउँथ्यौँ। त्यो जनकल्याण पुस्तकालयको भाडा, घरको भाडा त्यो पुस्तकालय सञ्चालन हुन्जेलसम्म वासुदेव श्रेष्ठले तिर्दिएका थिए।
घर भाडा।
हो, वासुदेव श्रेष्ठले जम्मा 225 रुपियाँ थियो जस्तो लाग्छ घरबाट, त्यो बेलाको 225। अनि निरन्तर उनले वासुदेव श्रेष्ठले तिर्दिए। उनी जहिले पनि भन्थे, हामी जति विरोध गरौँ, हामी गएर बसेको बेलामा चाहिँ तपाईँहरू गरिब जनताको लागि चाहिँ तपाईँहरू दौडधुप गर्नुहोस् है। ती किसानहरू भए, ती गरिब, ती मजदुर ज्यालादारी जो हुन्छन् तिनीहरूको लागि कहीँ कतै अन्याय गरिरहेको हुन्छ, त्यहाँ तपाईँहरूले कडा आवाज दिनुपर्छ, अनि जनताले तपाईँहरूलाई साथ दिन्छ। राष्ट्रिय पञ्चायतको उपाध्यक्ष भएको बेलामा पनि, गाउँ फर्केको अध्यक्ष भएको बेलामा पनि उनले हामीलाई यस्तो अर्ती उपदेश घरमा गएको बेला दिइरहन्थे। बहुप्रतिभा सम्पन्न हुने त वासुदेव त, ओहो, मैले त्यही भएर त्यस्तो मान्छे जन्मिँदैन अब। अहिले त विकृतियुक्त सबै त विकृतिमा रुमल्लिसकेका छन् नि त। अहिले 101 देखिएका नेताहरू हामी जो भन्छौँ माथितिर नयाँ दल खुलेर चाहिँ गएका छन्, ती जम्मै डुब्दै डुब्दै चुर्लुम्म हुँदै हुँदै छन्। अवस्था यस्तो छ मुलुकको। त्यसैले वासुदेव जस्तो मान्छे अब जन्मिँदा जन्मिँदैन, अब हुँदा पनि हुँदैन कोही। जो भयो भयो, आफ्नै समयमा भयो। अब उसको बहुमुखी प्रतिभा थियो, त्यो प्रतिभाको चाहिँ उचित कदर पनि उति साह्रो भयो जस्तो लाग्दैन। हुन त नगरको मेयर चाहिँ भए, जिल्ला सभापति भए, अन्त्यमा चाहिँ कस्तो भयो भने उपचारको लागि समस्या भएर बाध्य भएर त्यहाँ घृणा लागिरहे पनि टाँसिन विवश हुनु पर्यो। त्यस्तो हो। त्यसैले उचित कदर भएन, यही हो। अब अरू त मैले खोइ के सम्झिएर अब सम्झी सम्झी चाहिँ भन्न जति सम्झिए नि हुन्छ भनेको छ।
धेरै छ, तपाईँ अब धेरै ठाउँमा जोडिनु भएको छ। अब यताको कुरा प्रसङ्ग कोट्याए उता छुट्ने होइन, अब अलिकति धेरै क्षेत्रमा तपाईँ जोडिनु भएको छ। अब कति कुराहरू त भ्याइएला जस्तो पनि लागेन मलाई होइन। अब अझै धेरै कुराहरू छन्। अहिले हामी त राजनीतिमा जोड्यौँ, अनि तपाईँको त्यो शिक्षण लामो समय शिक्षामा जोडियो, त्योभन्दा बाहेक तपाईँको रेडक्रसका कुरा छन् होइन, उमानाथ शास्त्री सिन्दुरीको कुरा छ, त्यो बाहेक विभिन्न चाहिँ हरेक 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 छ।
शिक्षामा हो, छ छ छ
म कता कता चाहिँ जाउँ जस्तो भइसक्यो होइन, समय पनि अब धेरै छैन। अब समग्रमा हेर्दाखेरि शिक्षक कस्तो हुनुपर्छ? तपाईँले यति लामो समय पढाइरहँदाखेरि होइन, अब अहिले कस्तो छ भने पहिलाभन्दा अहिले शिक्षकको सङ्ख्या धेरै छ होइन।
हो हो
अनि अर्को कुरा के छ भने पहिला त्यति धेरै तालिम हुँदैन थियो हरेक खालको, अहिले भनेको लगानी गरेर हरेक खालको प्रशिक्षणका कुराहरू होइन शिक्षकहरूको लागि दिइराखेको छ नि त होइन, धेरै तालिमहरू पनि हुन्छन्।
हो हो
त्यो रहँदा पनि अहिले अलिकति कुरा हाम्रो पनि आयो कि त्यति हुँदा पनि अलिकति शिक्षा चाहिँ कतै खस्किँदै खस्किँदै गएको हो कि होइन, हामीले सिकेर मात्रै पनि भएन, त्यसलाई व्यवहारमा कतिको ल्याउन सक्यौँ होइन, शिक्षक शिक्षक भयौँ कि भएनौँ त, त्यो यहाँको बुझाइमा चाहिँ अब छोटकरीमा भन्नुभयो हुन्छ, अलिअलि त आइसकेको छ अगाडि नै होइन।
हो। शिक्षक कस्तो हुनुपर्छ भने कक्षाभित्र पस्दाखेरि विद्यार्थीहरूको रिस्पोन्स चाहिँ असल किसिमको रिस्पोन्स, त्यो शिक्षकले जति मसला बोकेर गएको हो, म यी कुरा विद्यार्थीहरूलाई आज बताउँछु भनेर गएको हो, त्यो यी कुरा बताउँछु भनेकोमा कक्षा कोठाभित्र पस्दैखेरि आशलाग्दो स्थिति भएन भने सबै कुरा त्यो खुल्दैन शिक्षकको। तर विद्यार्थीहरू असाध्यै जिज्ञासु भइरहे भने त्यही विद्यार्थीलाई मैले चाहिँ के गर्थेँ भने तिनै विद्यार्थीहरूलाई कक्षा कोठाभित्र पस्ने बित्तिकै बेसी जिज्ञासु गराउनका लागि, उनीहरूको ध्यान आफूतिर केन्द्रित गराउनका लागि कुनै न कुनै एउटा ठट्यौलो प्रसङ्ग, पाठसँगै सम्बन्धित ठट्यौलो प्रसङ्ग राखिदिएपछि विद्यार्थी हो उत्सुक हुन्थे अनि रमाइलो मान्थे।
आकर्षण गर्नको लागि होइन।
त्यसपछि अनि पढाएको, हिजो पढाएको पाठ अनि के कसरी अगाडि बढ्यो भनेर अनि त्यसपछि आवृत्तिको कुरा आउँथ्यो त्यहाँ। अनि शिक्षकभित्र पस्दाखेरि नै त्यो मोडमा पुग्नुपर्छ। अर्को कुरा, कक्षा कोठाभित्र 2-4 दिन पढाएपछि को विद्यार्थी कस्तो, को विद्यार्थी कस्तो, कसको इन्टेलिजेन्सी कतिसम्म छ, 2-4 दिन पढाएपछि शिक्षकले तौलिसक्छ, तौलिसक्नुपर्छ, तौलिन्छ। अनि पढाउन जाँदाखेरि आफूले प्रस्तुत गरिरहेको कुरामा कहाँनेरि चाहिँ प्रश्न उब्जिन्छ, त्यो प्रश्नको उत्तर चाहिँ मैले के गरिदिने होला, त्यो इन्टेलिजेन्ट विद्यार्थीले त ठ्याक्क क्याच गर्छ नि त। सरले यो यो कुरा भन्दैछन् अनि यस्तोमा के होला भनेर उसले जिज्ञासा राखिहाल्छ। त्यो जिज्ञासा राखेकोमा झट्ट उत्तर दिन नसकेर दलिन गर्न लाग्यो भने विद्यार्थीले डोमिनेट गरिहाल्छ शिक्षकलाई। त्यसमा हरदम सचेत हुनुपर्छ शिक्षकले। अनि अर्को कुरा, शिक्षक चाहिँ अल्छे भयो भने, लोदर भयो भने विद्यार्थीले सधैँभरि हेप्छन्। त्यसो भएर शिक्षक कहिल्यै पनि अल्छे हुनु हुँदैन। मैले बहुमुखी क्याम्पसमा पढाउँदाखेरि के यता फोस्रेमा नि पढाइयो, डिग्री पढाउँदाखेरि डिग्रीका विद्यार्थीलाई पढाउँदा त आफू जस्तै हुन्थे। अनि जम्मा रातमा 3 घन्टा मात्रै सुत्थेँ म। त्यो किताबहरू त्यो किताबमा छ कि ऊ किताबमा छ कि त्यहाँ छ कि उसमा छ कि, व्याख्या गरिदिँदाखेरि उनीहरूलाई के गर्दाखेरि छर्लङ्ग हुन्छ, त्यो छर्लङ्ग बनाउनको लागि म जम्मा रातमा 3 घन्टा मात्रै सुत्थेँ। अनि प्रष्ट गरी विद्यार्थीलाई बुझाइदिन सक्ने जस्तो भोलिको चाहिँ अध्यापनको पिरियड हुन्छ कि भनेर भोलिको बिदा लिन्थेँ। आफ्नो पाकेको बिदाबाट म अलिक अस्वस्थ जस्तो भएँ, त्यसो भएर म आउन नसक्ने भएँ भनेर खबर गरिन्थ्यो विद्यार्थीहरूकै हात। त्यो बेला त टेलिफोन थिएन कि। अनि त्यो दिनभरि त अब समय आयो नि त। अनि जति खोजे नि खोज्ने, के के गर्ने, धुलकुटान पारेर भोलिपल्ट एकदम ठाटसँग आफूले दिनुपर्ने मसला राम्रो ढङ्गले दिन सकिन्थ्यो, व्याख्या गर्न सकिन्थ्यो। एउटा टिचर हुनुपर्छ सधैँभरि अध्ययनशील हुनुपर्छ, अध्ययनशील हुनुपर्छ। अध्ययन गर्न अल्छे जो हुन्छ त्यो सिन्की पो सडो, अब त्यसले राम्रो प्रगति गर्दैन। अध्ययनले नै मान्छेलाई उच्च स्तरमा पुर्याउँछ क्या, राम्रो स्थानमा पुर्याउने सम्पूर्ण अध्ययन हो।